आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ टप 4 मोस्ट पपुलर नेपाली गेमिङ युट्युबरहरूलाई र उहाँहरूले एक महिनामा युट्युबबाट कति कमाउनुहुन्छ त्यो पनि हामी यो भिडियोभित्र हेर्नेछौँ। अब चाहिँ म तपाईँहरूलाई यहाँनिर कम्प्युटर स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। यहाँदेखि देखाउँदाखेरि चाहिँ तपाईँहरूलाई अझ सजिलो हुन्छ। सो टप 4 मा हुनुहुन्छ CR7 होरा। CR7 होरोको युट्युब च्यानलमा अहिलेसम्म 8,78,000 सब्सक्राइबर हुनुहुन्छ भने उहाँले चाहिँ अहिलेसम्म 453 वटा भिडियो चाहिँ युट्युबमा अपलोड गर्नुभएको छ र उहाँले युट्युब जोड्ने सुरु चाहिँ सेप्टेम्बर 11, 2019 मा चाहिँ सुरु गर्नुभएको छ। युट्युब च्यानलमा अर्निङ चाहिँ भ्युजको आधारमा हुने गर्दछ। लास्ट 30 डेमा चाहिँ उहाँको च्यानलमा चाहिँ कति भ्युज आएको छ त्यो अनुसार चाहिँ उहाँहरूको अर्निङ चाहिँ यहाँनिर देखाउने गर्दछ। CR7 होरोको लास्ट 30 डेमा चाहिँ 4K सब्सक्राइबरहरू बढ्नु भएको छ भने 2.4 मिलियन चाहिँ यहाँनिर भ्युज आएको छ। र उहाँहरूको मन्थली इन्कमको कुरा गर्ने हो भने उहाँले 609 डलरदेखि 9,700 डलरसम्म चाहिँ अर्निङ गर्नुहुन्छ भनेर यहाँनिर चाहिँ भनेको छ। र एक वर्षको हेर्नुहुन्छ भने उहाँले 8,000 डलरदेखि 1,29,000 डलरसम्म चाहिँ अर्निङ गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ यसले देखाइरहेको छ। यो चाहिँ ठ्याक्कै उहाँले कति कमाउनुहुन्छ ठ्याक्कै मेल चाहिँ नखान सक्छ, तर त्यसको नजिक नजिक चाहिँ हुन्छ, कि त थोरै तल कि त थोरै माथि हुने गर्दछ उहाँहरूको इन्कम। जस्तै CR7 होरोको 609 डलरको हिसाबले हामीले क्यालकुलेसन गर्ने हो भने यहाँनिर 609 डलर मैले राख्छु। उहाँले एक महिनामा 88,000 चाहिँ युट्युबदेखि अर्निङ गर्नुहुन्छ भनेर यहाँनिर देखाइरहेको छ। मेरो अनुमानमा चाहिँ CR7 होरोले चाहिँ मन्थलीमा 90,000 देखि लगभग 1,50,000 सम्म चाहिँ युट्युबदेखि अर्निङ गर्नुहुन्छ। त्यसको साथसाथै स्पोन्सरसिप र सुपर च्याटको माध्यमबाट योभन्दा डबल त्रिपल पनि उहाँहरूको कमाइ हुने गर्दछ। त्यस्तै गरेर टप 3 मा हुनुहुन्छ 4K gaming Nepal. 4K gaming नेपालले चाहिँ 2017 अक्टोबर 18 मा च्यानल चाहिँ स्टार्ट गर्नुभएको थियो र उहाँले आजसम्म युट्युबमा चाहिँ 3822वटा भिडियो चाहिँ अपलोड गरिसक्नु भएको छ भने उहाँको सब्सक्राइबर चाहिँ 1.15 मिलियन चाहिँ रहेको छ। र उहाँको अर्निङ हेर्ने हो भने उहाँको अर्निङ चाहिँ अहिले खासै भएन। उहाँहरूको लास्ट 30 डेमा चाहिँ 94,000 भ्युज मात्रै आएको छ र सब्सक्राइबर चाहिँ यहाँनिर 0 देखाइरहेको छ भने सब्सक्राइबर चाहिँ अहिलेसम्म उहाँको थोरै थोरै बढेको छ, धेरै बढेको देखिँदैन। अहिले चाहिँ 4K gaming नेपालको चाहिँ एकदमै डाउनफल लागिरहेको छ, त्यही भएर उहाँको युट्युबबाट चाहिँ राम्रो इन्कम हुन सकेको छैन। उहाँको मन्थली इन्कममा चाहिँ 23 डलरदेखि 376 डलर जति चाहिँ अर्निङ हुन्छ भनेर भनेको छ र इयरलीको हिसाबले हेर्ने हो भने 1.1K देखि 18K सम्म चाहिँ अर्निङ हुन्छ भनेर भनेको छ। अब मन्थली हिसाबमा हामीले क्यालकुलेसन यहाँनिर गर्छौँ भने मैले 18 डलरको हेर्छु भने यहाँनिर चाहिँ 2-3 हजार मात्रै देखाइरहेको छ। उहाँको लास्ट 30 डेको भ्युज अनुसार युट्युब इन्कम लगभग 5,000 देखि 20,000 सम्म हुने गर्दछ। अहिले चाहिँ 4K गेमिङको एकदमै डाउनफल लागेको भएर यो कमाइ चाहिँ एकदमै धेरै कम रहेको छ र 4K gaming नेपालले पनि स्पोन्सरसिप र सुपर च्याटबाट यसको 2-3 गुणा चाहिँ कमाइराख्नु भएको हुन्छ। त्यस्तै गरेर टप 2 मा हुनुहुन्छ सुनिता गेमिङ। सुनिता गेमिङले चाहिँ 2017 मे 2 मा चाहिँ युट्युब च्यानल स्टार्ट गर्नुभएको थियो भने अहिलेसम्म चाहिँ 2191 भिडियो चाहिँ उहाँले आफ्नो च्यानलमा अपलोड गर्नुभएको छ। उहाँले चाहिँ नेपाली ल्याङ्ग्वेजमा नभएर हिन्दी ल्याङ्ग्वेजमा चाहिँ भिडियो बनाउनुहुन्छ भने उहाँको युट्युबमा सब्सक्राइबर पनि 10.4 मिलियन रहेको छ अहिलेसम्म। र उहाँको लास्ट 30 डेको यहाँनिर सब्सक्राइबर हेर्नुहुन्छ भने 100K complete भएको छ भने भ्युज हेर्नुहुन्छ भने 25 मिलियन रहेको छ। र यो भ्युजको आधारमा चाहिँ उहाँले एक महिनामा चाहिँ 6.2K देखि 79K सम्म चाहिँ अर्निङ गर्नुहुन्छ भनेर यहाँनिर देखाइरहेको छ। 6.2K को चाहिँ कति हुन्छ यहाँनिर म कन्भर्ट गर्न चाहन्छु। 6200 रहेको छ। 6200 को यहाँनिर देख्न सक्नुहुनेछ 8,96,000 रहेको छ भने हाम्रो क्यालकुलेसन अनुसार उहाँले युट्युबबाट मात्रै मन्थली 7 लाखदेखि 10 लाखसम्म चाहिँ अर्निङ गर्नुहुन्छ र इयरली तपाईँहरूले देख्न सक्नुहुनेछ कति गर्न सक्नुहुन्छ, त्यसको चाहिँ तपाईँहरूले आफैले क्यालकुलेसन गर्न सक्नुहुनेछ। र सुनिता गेमिङ नेपालले पनि युट्युबको अलावा स्पोन्सरसिप र सुपर च्याटबाट अझै योभन्दा धेरै कमाइ गर्नुहुन्छ। सो त्यस्तै गरेर आजको लिस्टको टप 1 मा हुनुहुन्छ टोन्डे गेमर। टोन्डे गेमरले चाहिँ युट्युब च्यानल 2019 फेब्रुअरी 16 मा सुरु गर्नुभएको थियो भने उहाँले आजसम्म आफ्नो च्यानलमा 3202वटा भिडियो अपलोड गरिसक्नु भएको छ भने उहाँले पनि हिन्दी ल्याङ्ग्वेजमा नै भिडियो बनाउनुहुन्छ र उहाँको आजसम्मको सब्सक्राइबर हेर्नुहुन्छ भने 18.7 मिलियन रहेको छ र लास्ट 30 डेमा चाहिँ उहाँले पनि 100K subscriber चाहिँ कम्प्लिट गर्नुभएको छ भने उहाँले लास्ट 30 डेमा 74 मिलियन भ्युज चाहिँ प्राप्त गर्नुभएको छ आफ्नो च्यानलमा। र यही भ्युजको आधारमा चाहिँ यहाँनिर अर्निङ हेर्नुहुन्छ भने उहाँले मन्थली 18,000 डलरदेखि 2,94,000 डलरसम्म चाहिँ कमाउनुहुन्छ। यसको चाहिँ नेपाली कति हुन्छ मैले यहाँनिर कन्भर्ट गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै 18,000 को यहाँनिर राख्नुहुन्छ भने 18,000 डलरको चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ 26 लाख चाहिँ नेपाली हुने गर्दछ। र हाम्रो क्यालकुलेसन अनुसार उहाँले मन्थली 26 लाखदेखि 30 लाखसम्म चाहिँ युट्युबदेखि अर्निङ गर्नुहुन्छ भने र उहाँले पनि स्पोन्सरसिप र सुपर च्याटको थ्रु अझै योभन्दा बढी कमाउनुहुन्छ। सो यो त भयो टप 4 नेपाली गेमर युट्युबरहरूको इन्कम। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र उहाँहरूले चाहिँ मेरो क्यालकुलेसन अनुसार ठिकै त्यति नै कमाउनुहुन्छ वा त्योभन्दा अझै बढी कमाउनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। र नेक्स्ट भिडियो चाहिँ तपाईँहरूले कसको इन्कमको बारेमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी अर्को भिडियोमा चाहिँ तपाईँहरूसँग भेट्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई पनि सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनु होला।